चाहिँ सबैभन्दा जुनियरबाट चाहिँ सहयोग हस्तान्तरण गर्न मन लाग्यो।
घर आगो लाग्दाखेरि चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
फर्केर सहयोग निकाल्दैछन् होइन,
लाज लाग्यो क्या?
होइन, लाज मान्नु पर्दैन।
सहयोग त गर्नु मनपर्छ, अलिकति अरूले भन्दा थोरै गर्दाखेरि अलिकति कतै लाज होला कि भनेर चाहिँ हुन्छ नि, मलाई त्यस्तो फिल हुन्छ क्या। मेरो युट्युबबाट आएको इन्कम अब खासमा ड्रम पनि डढेको बच्चाहरू।
पिन्जरहरू सबै हाम्रो डढेको सामानहरू हाम्रो यहीँ छ। अरू सामान डढेको ऊ यहाँ पर फ्रिजहरू, टिनाहरू सबै त्यहाँ रहेछ।
ए आमामामा। हेलो सेवारो, नमस्ते। तपाईँहरू सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। अगाडिको थम्बनेल्स देखेर त पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। आज चाहिँ म कस्तो खालको रिस उठ्दो, त्यसको गाला चर्काइदिनु पर्ने हो, कस्तो डिस्टर्ब गरेको। आगो लागेको पीडितलाई भेट्न जाँदैछु आज चाहिँ। भिडियो अन्तिमसम्म हेरिदिइराख्नु होला, स्किप नगरिकन, अल्छी नमानिकन। कहिलेकाहीँ त अब मलाई धेरै घुमेको, अब इन्जोय गरेको, अब धेरै धेरै हेरेर धेरै जज गर्नुहुन्छ। सो आजको भिडियो पनि अब तपाईँहरूले एकछिन 10-15 मिनटको भिडियो हेरेर जज गर्नुहुन्छ भने आजको भिडियो पनि हेरेर जज गरिदिनु होला के कस्तो लाग्छ तपाईँहरूलाई। ओके ल, let's go. यहाँबाट चाहिँ म घरबाट निस्केको गाइज। उताबाट फर्केर आएपछि चाहिँ जिम गर्ने हो, त्यही भएर जिमकै ड्रेस लगाएर अगाडि निस्केको। अब म अहिले बुद्धि बङ्गालाई निकै भएको छैन गाइज, हेर्नु न। पछाडि दाँत पनि किराले खाइसक्यो। दिदी चाहिँ अलिकति लेट गर्नुहुन्छ भनेर चाहिँ म दिदीलाई घरमै गएर लिएर आएर, अनि यहाँ मिना दिदी चाहिँ पैसा झिक्न जानु हुँदैछ र म चाहिँ यहाँ बाहिर वेट गरेर बसिरहेको छु। नमस्ते।
नमस्ते नमस्ते।
अनि हामी अहिले कहाँ जान आँटेको छौँ अरे?
अहिले चाहिँ अब हामी यहाँबाट तपाईँको धरान 17को डाँडा घोपामा, त्यहाँ चाहिँ हामी अग्नि पीडित हाम्रो सनम याक्खा र सुषमा याक्खा, जसको चाहिँ घर जलेर एकदमै ध्वस्त भएर सहयोगहरू लिएर चाहिँ हामी त्यहाँनिर चाहिँ सहयोग प्रदान गर्नका लागि चाहिँ अहिले हामी चाहिँ डाँडा घोपातर्फ जाँदैछौँ।
हजुर, हस्, धन्यवाद। अब उतै गएपछि भेटौँला है त गाइजहरू। त्यो ठाउँ जाने बाटो। यो बेलामा चाहिँ गोप्रो मिस हुने क्या, गोप्रो भएर पनि बोक्दिनँ आजभोलि, झ्याउ लाग्छ मलाई। कुन ठाउँ हो यो त? म त फर्स्ट टाइम आउँदैछु त यहाँ त। आमामामा, त्यो हामी चण्डी नाच्ने ठाउँबाट त यता पो आउनु पर्दो रहेछ। ल ल ल, यहाँ त राम्रो ठाउँ पो रहेछ त। म त फर्स्ट टाइम आएको यार गाइस। यो के को बोट हो? के को बोट हो त्यो त? यो बेलामा त भिडियो गर्नु नपाउँदाखेरि त साह्रै मेरो बहिनीलाई मिस गर्दो रहेछ हौ। अब त कोही राइड गरिदिने मान्छे भएको भए पनि हुन्थ्यो भन्ने फिल भइरहेको छ। तर मलाई त यहाँ कस्तो भनेको, यहाँ यता माथि त्यो हामी चण्डी नाच्दैनौँ साकेलाको बेलामा, त्यो बेलामा आएको हो नि त। त्यहाँबाट नि यता भित्रभित्र त गाउँ छ भनेर मलाई त कहिले पनि थाहा थिएन हौ। आज फर्स्ट टाइम थाहा पाएको। अब यता कता छिर्नु भएको उहाँहरू चाहिँ? कता हो यता? ए निलैले हो। ल बाटो त कता हो कता हो, यो टोलबाट नि अर्कै ठाउँ पो जानुपर्ने रहेछ। ए निलैले बाटो त। हामी चाहिँ आइपुगिसक्यौँ।
हेलमेट
घर हिरो भएछ होइन।
झुकाउने हेलमेट छ कि बेला बेलामा ट्राफिकले सिटी बजाउँछ कि यस्तो देखाइदिन्छ, झुकिहाल्छ।
हरायो हौ यस्तो दुईटा हेलमेट।
कहाँ हो दिदी यो घर हो?
मान्छे उता ल्याउ त कुर्सी एउटा
यत्रो बनाइसकेको रहेछ त नि यो घर त नि।
यहाँ राख, यता यता।
अहिले चाहिँ यता खाना बनाउँदै हुन्छ तपाईँहरूले?
हजुर।
ए अरू बेला चाहिँ यो के थियो, सुँगुर खोर कि के हो?
सुँगुर खोर।
अनि यहीँको यहाँ असर पर्दैन तपाईँहरूलाई?
अहिले त छैन, पहिला चाहिँ थियो, अहिले छैन।
पहिला चाहिँ थियो हो। ए यहाँ चाहिँ सबै सामानहरू राख्नु भएको रहेछ। अहिले चाहिँ यतै सुत्दै हुनुहुँदो रहेछ उहाँहरू। गएको रहेछ। ल यहाँ चाहिँ एउटा रुम, दुईटा, त्यो किचन होला, सिटिङ रुम होला, यता टोइलेट बाथरुम होला जस्तो लाग्यो। लु, पहिला चाहिँ उहाँहरूको घर कहाँ थियो?
यहीँ हो त चलेको, यही त निर्माण गरेको त हामीले।
ए यहीँ हो जलेको? ए यहीँ जलेर नि। अनि सुँगुर,
यहाँ केही थिएन, भुस्कुट
अनि यहाँ सुँगुर खोर यहाँ रहेछ नि, मान्छे यहीँ बस्ने नि।
यहाँ घर यहाँ थियो। यो चाहिँ उहाँहरूले सुँगुरको खोर यता बनाउनु भएको थियो। अनि यो घर चाहिँ टोटल जलेर उहाँहरूले केही नै निकाल्नु पाउनु भएन क्या।
ए
हेलो चेक। अहिले त डोनेसन कार्यक्रम हुन्छ, तिमीले चाहिँ यो घरको अलिकति ब्याकग्राउन्ड
अन्त अलिक मजाले बुझौँ न, किनभने मलाई थाहा नभइकन यत्तिकै दिदीले सिर्जना निङ्लीको भदैनीले सहयोग गरेको देखेर चाहिँ म पनि अलिकति, अब धेरै त गर्नु सक्दिनँ भने यस्तो सहयोगहरू यताउति गर्नु मनपर्छ, तर आफूसँग हुँदैन, त्यही भएर चुपचाप बस्छु कि।
त्यही भएर त म
अनि अलिकति भए नि केही गरौँ न त भनेर सोचमा चाहिँ आएको, तर यो अलिक विषय चाहिँ अलिक मजाले मलाई राम्ररी थाहा भएन। आउनुहोस् नि सर दाइ तपाईँ, ए हो, अब सुन्नु पऱ्यो नि मैले पनि। यहाँ चाहिँ खास अब अघि नै मैले भनिसकेँ होइन, राम्ररी त बुझेको छुइनँ। भदैनीले हेल्प गरेको देखेर चाहिँ म अनि के रहेछ त मलाई पनि बुझ्नु मन परेर चाहिँ ल सक्दो म पनि अब धेरै त गर्नु सक्दिनँ होइन, म पनि सानोतिनो युट्युबर हो र अलिकति केही सक्ने आफूले सोचेर आउनु चाहिँ आएको हो खासमा।
ए आहा
तर यो घरहरू सबै बनाएको देखेर चाहिँ अलिकति कस्तो फिल भयो भने।
ओके। भन्दा पहिला चाहिँ हाम्रो बहिनी, हाम्रो आदरणीय हाङमा लिम्बू बहिनी, मेरो एकदमै प्यारो बहिनी, सबैभन्दा पहिला त यो भ्लग हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो भ्लगमा चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर हजुर हजुर
र आज चाहिँ हामी डाँडा घोपा धरान 17 को चाहिँ डाँडा घोपा भन्ने ठाउँमा आएका छौँ।
हजुर
र यहाँ देखिराख्नु भएको छ यो पछाडि फ्रेममा चाहिँ एउटा घर निर्माण हुँदैछ।
हजुर
र यो घर भनेको चाहिँ तपाईँको गत मङ्सिर 14 गते अपराह्न दिउँसो 12 बजे चाहिँ यहाँनिर चाहिँ यो घर चाहिँ टोटल्ली आगो लागि भएर यहाँनिर चाहिँ उहाँहरूले एउटा जिउमा लगाएको लुगा बाहेक केही पनि निकाल्नु नपाएर चाहिँ यो घर चाहिँ ध्वस्त भएको थियो।
हजुर
मलाई चाहिँ यसै डाँडा घोपाको हाम्रो लीला बुढाथोकी सरले चाहिँ फोन गरेर बोलाएर घटना 12 बजे भएको थियो र हामी चाहिँ 4 बजे यहाँ आइपुगेका थियौँ अवलोकन गर्न।
हजुर हजुर हजुर
र हामीले चाहिँ यहाँ यो जुन घर अवलोकन गरिसकेपछि चाहिँ उहाँहरूको साथ र सहयोगको लागि चाहिँ हामी सबैजना जुटेको हौँ होइन।
हजुर
र यसै क्रममा चाहिँ म चाहिँ होप धरान भन्ने संस्थाको चाहिँ म संस्थापक अध्यक्ष र अहिलेको अध्यक्ष पनि हो। र हामीले सबैभन्दा सुरुमा चाहिँ शुक्रबार घटना घटेको थियो।
हजुर
हामीले आइतबार, सोमबार, मङ्गलबार 3 चरणमा चाहिँ हामीले चाहिँ यहाँ विभिन्न सहयोग जस्तो रासन, पानी, तपाईँको चाहिँ ओढ्ने ओछ्याउने, साथै तपाईँको चाहिँ भाँडाकुँडाहरूदेखि लिएर चाहिँ सहयोग गरेका थियौँ।
हजुर
र यसै क्रममा चाहिँ हामीले पछि धेरैवटा चाहिँ हामीलाई चाहिँ सहयोगी हातहरू चाहिँ जुटिनु भयो होइन। र यसमा सबैभन्दा ठुलो then चाहिँ हाम्रो धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङ राईज्यूको चाहिँ जुन एउटा भिजन थियो कि श्रमदानबाट पनि केही गर्नु सकिन्छ धरानमा भन्ने जुन एउटा उहाँले परिकल्पना गर्नुभएको छ, त्यही परिकल्पनालाई चाहिँ साक्षात तुलाउन चाहिँ हामीले तत्कालै यहाँ जुन ब्यानरमा देखिराख्नु भएको छ हाम्रो चाहिँ 6वटा संस्थाको घर तपाईँको कम्प्लिट हुन आँटिसक्यो।
हजुर हजुर हजुर।
र यो चाहिँ नेपालकै इतिहासमा पहिलोचोटि श्रमदानबाट बनिएको चाहिँ यो पहिलो, सायदै पहिलो घर होला होइन।
भनेपछि यो ड्रम पनि डढेको।
र यो चाहिँ हामी यसरी लागि परिरहेका छौँ।
ए ले ले
र
आमामा, यहाँ त लास्टै गर्मी पो रहेछ त जाडोको बेलामा पनि। अनि घर आगो लाग्दाखेरि चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी त घरदेखि बाहिर थियौँ आगो लागि हुँदाखेरि।
ए कतिजना फ्यामिली हो तपाईँहरू?
मेरो दुईवटा छोरा छ अनि हामी चारजना, अनि एउटा चाहिँ मेरो बहिनी बस्तीमा हामी यहाँ चाहिँ।
हजुर। ए टोटल चाहिँ 5जना फ्यामिली।
हजुर,
सासू ससुराहरू?
हाम्रो त खास घर त पहाड हो।
हजुर
हामी चाहिँ यहाँनिर, म चाहिँ यहाँ झरेको भयो 9-10 वर्ष भन्नु नि, ज्यादा भयो होला।
हजुर। भनेपछि त्यो आगो लाग्दाखेरि घरमा त कोही थिएन है?
हजुर, हामी हामी नानी स्कुल गयो, बहिनी पनि घरदेखि भर्खरै नै निस्केर अब बजार यहाँ पुग्यो।
हजुर
हामी त घरदेखि बाहिर थियौँ, अनि बहिनी पनि निस्केपछि अब दिउँसोको समय भयो नि त।
हजुर
अब हामी कामले गर्दा बाहिर थियौँ हामी चाहिँ तिनजना।
हजुर।
मेरो सानो नानी त मैसँग थियो, ठुलो चाहिँ स्कुलमा। छिमेकीले कल गरेर हामीलाई नि बताउनु भयो।
आगो लागि चाहिँ कसरी भयो त घरमा कोही नभइकन?
त्यही त, त्यो हामीले देख्नै पाएन।
हो?
हजुर, त्यस्तो भयो।
अनि ग्यास पड्केको भन्ने पनि हल्ला थियो।
ग्यास पनि पड्केको, ऊ सिलिन्डर त्यहाँनिर राखेको छौँ, ऊ यहाँनिर।
सिलिन्डर पड्केको थियो कहाँ देखाउनुहोस् त।
सिलिन्डरहरू सबै हामीले डढेको सामानहरू हाम्रो यहीँ छ। कुनै टिन चाहिँ ऊ यहाँ सिलिन्डर पड्केको, अरू सामान डढेको ऊ यहाँ पर फ्रिजहरू टिनाहरू सबै त्यहाँ रहेछ।
ए सिलिन्डर पड्केको यो? ए ए आमामामा, सामानहरू त डढेर त बिजोग यस्तो भएछ नि त नि।
यहाँनिर यति साह्रो डढेको। अनि
केही सामान पनि निकाल्नु भ्याउनु भएन अरे त है?
पाइएन। अनि कुनै टिनाहरू चाहिँ यहाँनिर गिट्टीहरू बालुवाहरू राखिरहेछौँ, कुनै चाहिँ यहीँ थन्काइरहेछ, सबै डढेर।
हजुर। ए बिजोग बिजोग पो भएछ त नि।
भाँडाकुँडाहरू नि यहीँ छ, यहीँ मुनि।
ए चुलाहरू सबै सबै।
चुलाहरू फिल्टरहरू सबै डढेको सामान अहिले यहीँ थन्काइरहेको छ। अब एक दुई दिनमा सफा गर्नुपर्ने छ। अब त्यस्तै छ।
ए
यहाँ हुँदै पनि सबै त्यही डढेको सामानहरू के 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 केहरू, ग्यासहरू अरू के के, अब थालाहरू के केहरू सबै डढेको जति यहाँदेखि उता।
है बिजोगै पो भएछ त नि।
हजुर, अहिले चाहिँ खानापिना यहीँ सुत्ने यतै भइरहेछ अहिले चाहिँ।
सुत्नु पनि यहीँ है? हजुर।
किचनमा चाहिँ यहीँ भयो।
किचनहरू यता।
हजुर, अब हामीले त
ए घरमा कोही मान्छे भएको भए त त्यो बेलामा त।
देख्न पाएन। अब मेन त राति भइदिएन, केही दिउँसो भयो। अनि
अनि मान्छेले चुरोटको ठुटा पो खाएर फ्याल्दो कि
खोइ आँखाले नदेखिएन, के के आँखाले नदेखेपछि।
अन्त। चिया पनि आयो।
स्कुलको टोइलेट रेनोभेसन
हुन्छ हुन्छ, हस् धन्यवाद।
हामी चाहिँ त्यस्तो।
यतातिर त मुनि मुनि पनि घर रहेछ। ल।
आज पाल्नुहुने समस्त महानुभावहरूलाई म आजका कार्यक्रम सञ्चालक, होप धरानका अध्यक्ष, साथै सचेत धराने समूहका सामाजिक फाँटका संयोजक निश्चल मोहन पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै सम्पूर्णलाई म आजको यस सहयोग कार्यक्रममा म एकमुष्ट स्वागत तथा सम्मान गर्न चाहन्छु। हाम्रा धरानका आदरणीय मेयर श्री हर्क साम्पाङज्यूको परिकल्पनालाई एउटा साक्षात उदाहरणको रूपमा जुन यो घर निर्माण भइरहेको छ, आज विभिन्न ठाउँबाट चाहिँ यहाँ दाताहरूको उपस्थित भइरहेको छ र फेरि पनि सम्पूर्ण दाताज्यूहरूलाई म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म हाम्रा माझमा हाम्रा आदरणीय दिदी, जो सामाजिक अभियन्ता, जो धरानको हरेक विकासको योजना र सामाजिक कार्यमा एकदमै गहिरो रूपले लागि पर्नुभएका आदरणीय दिदी, जसको चाहिँ यो सनम तथा सुषमा याक्खाको घरमा चाहिँ दिनमा एक दुईचोटि चाहिँ नआइकन चित्तै नबुझ्ने गरिकन पाल्नुहुने हाम्रा आदरणीय दिदी मिना सिंहज्यूलाई चाहिँ म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत। हाम्रो माझमा हाम्रा धरानका एकदमै ख्याति प्राप्त, एकदमै फेमस, एकदमै राम्री, एकदमै गर्जियस हाम्रा भ्लगर हुनुहुन्छ हाम्रो हाङमा लिम्बू, जसको भ्लगले चाहिँ अहिले एकदमै चर्चामा रहेको छ, एकदमै भाइरल छ उहाँको भ्लग्सहरू। उहाँलाई पनि आज उहाँले पनि एउटा सहयोग लिएर आउनु भएको छ र उहाँलाई पनि हामी स्वागत तथा सम्मान गर्न चाहन्छु।
सबैजनाको परिचय निश्चलले भनिसक्नु भएको छ, मैले त्यो कुरालाई दोहोऱ्याउन चाहिनँ। हाम्रोमा चाहिँ विभिन्न हिसाबले हामीले सम्बोधन गर्दै ल्याएका छौँ, कहिले कसलाई पहिलो कसलाई दोस्रो भन्दै गर्दै गर्दा चाहिँ आज चाहिँ सबैभन्दा जुनियरबाट चाहिँ सहयोग हस्तान्तरण गर्न मन लाग्यो, भन्न मन लाग्यो मलाई चाहिँ। निश्चलले अघि भनिसक्नु भएको छ, अहिले चाहिँ धरानमा एकदमै चर्चित भ्लगर हाङमा लिम्बू अघि परिचय आइसकेको छ। हाङमा लिम्बू अब सबै कुरा भन्नुभएको छ निश्चलले, राम्री अनि एकदम काइन्ड हार्ट होइन, सबै कुरा ब्लग पनि राम्रो बनाउने, एक्टिभ। अनि उहाँ बहिनीले पनि हामीले यो क्याम्पेनहरू चलाइराख्दा, सनम र सुषमाको घर पुनर्निर्माणको क्याम्पेनहरू चलाइराख्दाखेरि म पनि मैले सहयोग गर्छु न भनेर चाहिँ बहिनी आफैले भनिन्। त्यसैले हामीले यो अभियानमा जोड्यौँ, किनभने हामीले पुलको काम गरिरहेका छौँ, मध्यस्थकर्ताको काम गरिरहेका छौँ। अब उता फर्केर सहयोग निकाल्दैछन् होइन,
लाज लाग्यो मलाई, लाज लाग्यो क्या।
ए लाज मान्नु पर्दैन, यो धर्म हो, लाज मान्नु
होइन लाज मान्नु पर्दैन। अब त्यो कति ल्याएको छ, के ल्याएको छ भनेर चाहिँ हाङमा आफैले भनेर चाहिँ यता हाम्रो सनम र सुषमालाई हस्तान्तरण गर्नुलाई भन
केही छैन, लाज मान्नु
हो।
पहिला कति ल्याएको छ।
नमस्ते सबैजनालाई है। मैले चाहिँ यो खासमा मेरो अस्ति भदैनी सृजना निङ्लेको आउनुभएको देखेर चाहिँ मिना दिदीसँग पनि हाम्रो कन्भर्सेसन भयो सँगै हुँदाखेरि। अनि मलाई पनि कस्तो यस्तो कामहरूमा चाहिँ एकदमै अब सहयोग त गर्नु मनपर्छ, तर अलिकति अरूले भन्दा थोरै गर्दाखेरि अलिकति कतै लाज होला कि भनेर चाहिँ हुन्छ नि, मलाई त्यस्तो फिल हुन्छ क्या।
हुँदैन
तपाईँलाई मैले अगाडि नै सोधेको थिएँ नि है दिदी, अलिकति लाज हुन्छ होला के गर्ने भनेर सोधिरहेको थिएँ।
हुँदैन, हुँदैन।
अनि दिदीले चाहिँ अलिकति हौसला दिनुभयो क्या, त्यस्तो के फरक पर्दैन, अलिअलि थोपा थोपा मिल्यो भने त हुन्छ नि, अलिकति धेरै हुन्छ भनेर कुरा गर्नुभयो। त्यही भएर चाहिँ अलिकति आँट
जुटाएर
लिएर आएको छु दिदीको 5005
कति छ बाबा? 5000।
5 रुपियाँ।
रुपियाँ।
ल सनम र सुषमाले थाप्ने त, दुईजनाले थाप्ने त बाबा।
ल आऊ नानी, यता आऊ। यो ठुलो रकम हो नि, यो कहाँ सानो
ल ओ सेबास, खै एउटा हक
र हाम्रो हाङमा लिम्बू बहिनीलाई एकचोटि जोरदार तालीले हामी धन्यवाद ज्ञापन गर्न
ल
यो
ठुलो हो नि यो।
चाहन्छौँ।
चाहिँ खासमा मैले मेरो युट्युबबाट आएको इन्कम अब हो खासमा होइन।
भन भन तिम्रो। अँ भाइ
अब युट्युबबाट अब त्यस्तो धेरै त छैन, मेरो सब्सक्राइबरहरू ठिकै छ भनौँ न, त्यस्तो भ्युज त गइरहेको छैन अहिलेको टाइममा, तर सक्दो अब अलिकति थोरै होइन यता पनि गरेर अनि आएको।
ठिकै छ, थोपा थोपा मिलेर सागर बन्छ भनेर चाहिँ भन्ने चलन छ। हामीले एउटा सागर बनाउन तयारी अवस्थामा छौँ होइन। मेयर साहब अहिले चाहिँ थोत्रे गाग्री लिएर चाहिँ काठमाडौँ आन्दोलनमा हुनुहुन्छ, पानी मागिराख्नु भएको छ। उहाँको टिम चाहिँ हामी यता उहाँकै रोहबरमा बन्दै गरेको धरान 17 स्थित डाँडा गोपा सनम सुषमाको आगलागी भएको घरमा चाहिँ उहाँका हामी टिमहरू चाहिँ यहाँ आएर काम गरिरहेका छौँ। कति छ कति छ धरानैभरि हामी बाँडिएर काम गरिरहेका छौँ। मेयर साहब उता हुनुहुन्छ, हामी समर्थक सहयोगी यता छौँ होइन। अब यसरी नै भन्नुपर्दाखेरि चाहिँ फेरि पनि मैले यता दिदीहरूलाई जोडेँ। दिदीहरूलाई चाहिँ मैले पोहोर तिहारमा चाहिँ देउसी खेल्ने क्रममा चाहिँ भेटेको थिएँ। त्यो चाहिँ स्वतन्त्र नागरिकको तर्फबाट च्यारिटी नै हो त्यो पनि। त्यहाँ देउसी भैलो खेल्ने क्रममा चाहिँ भेटेको थिएँ। मेयर हर्क साम्पाङको श्रमदान अभियानमा सबैभन्दा पहिला खाना खुवाउनुपर्छ भनेर चाहिँ त्यो भिजन अथवा त्यो कन्सेप्ट निकाल्नु हुने चाहिँ उहाँ हुनुहुँदो रहेछ क्या। कस्तो प्राउड फिल भयो, मैले त्यति बेला नै थाहा पाएँ होइन। अनि खुसी लाग्यो, अनि फोटो खिचेँ, सेयर गरेँ भने मलाई चाहिँ फेरि राम्रो राम्रो कुराहरू चाहिँ भनौँ सुनाऊ सुनाऊ लाग्छ कि, मेरो त्यो नेचर त्यस्तो छ। राम्रा चिजहरू, कोही व्यक्ति राम्रो छ, उहाँको प्रतिभा काम छ भन्छ, उहाँ यसो गर्नुहुन्छ, उहाँ यसो गर्नुपर्छ भन्नु परिहाल्छ। मलाई चाहिँ भनिसकेको थिएँ। उहाँ चाहिँ हुनुहुन्छ धरान 17 निवासी भीममाया राई हुनुहुन्छ उहाँ दिदी।
हजुर हजुर हजुर। अब यसैबाट ल है नानी, ल तपाईँहरूलाई अब सदाभरि राम्रो होस्, सबैको सहयोग हुनेछ, तपाईँहरू भाग्यमानी रहेछ है, होइन सर?
ल
हो।
होइन बहिनी,
हो नि भाइ।
हजुर
भाग्यमानी हुनुहुन्छ तपाईँहरू। ल यसरी नै सधैँभरि हामी पनि सहयोग गर्नु पाऊँ, उहाँहरू सबै यसरी जुटिराख्नु भएको छ होइन।
हजुर
र उहाँ झन् मिना सिंह बहिनी त अब धेरै नै हामीभन्दा अब के अरे बुद्धिमा पनि हर कुरामा अगाडि, हामी भनेको त उहाँको पछि पछि यसो कहिले कहिले लाग्ने हो।
चाहिँ बाहिर बहिनीलाई हस्तान्तरण गरिदिनु होला। ल ताली कम भयो।
60,000।
ल अब यसै गरी कार्यक्रमलाई जोड्दै जोड्दै हाम्रो सहयोग आउने क्रम जारी छ। जबसम्म अति आवश्यक चिज सनम र सुषमाको घर बनाउनलाई अति आवश्यक चिजहरूको लागि चाहिँ अझै पनि केही छ भने हामी जुटिरहेका छौँ र कम्प्लिट गरेर दिनुपर्नेछ। अब अर्को एउटा सहयोग पनि रहेको छ होइन। उहाँ चाहिँ हाम्रो धरानको याक्थुङ चलचित्रकर्मी सङ्घ नेपाल भन्ने हाम्रो एउटा अर्गनाइजेसन छ, त्यहाँको चाहिँ चेयरम्यान अध्यक्ष भनौँ होइन, व्यवसायी, साम्याङ स्टोरका सञ्चालक, समाजसेवी, नायक, निर्माता, एकदमै मनकारी, मेरो चाहिँ साइनोले छोरा पर्छ, नवीन मिन्याङ्बो हुनुहुन्छ होइन। धरानमा मलाई नचिन्ने कमै हुनुहुन्छ। नवीन मिन्याङ्बो एउटा राम्रो व्यवसायी हुनुहुन्छ। अनि यसो गरौँ उसो गरौँ भन्ने कुरामा चाहिँ मलाई यस्तो कुरामा चाहिँ भन्नु है भन्नुहुन्छ होइन। म त फेरि आवश्यक पऱ्यो भनिदिइहाल्छु। अनि भन्ने बित्तिकै ल ल ल भनेर भन्नुभयो। अनि उहाँले पनि ल आफ्नो तर्फबाट 10,000 कि कति भन्ने खालको गर्नुहुन्छ, त्योभन्दा बढी त किन गर्नु एकजनाले होइन, सबैजना लाग्नुपर्ने ठाउँमा भनेर त्यो नवीन मेन्याङ्बोले चाहिँ गर्नुभएको सहयोग 10,000 चाहिँ आदरणीय कुन्दन दाईले चाहिँ यता हाम्रो सनम र सुषमालाई अलिक अगाडि आउनु त दाजु, हस्तान्तरण गर्न चाहन्छु।
यो
दुईजना।
सम्पूर्ण उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा सेवा भन्न चाहेँ र आज जो जतिले सहयोग गर्नुभएको छ र जसको नेतृत्वमा आयो त तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म खासै बोलिनँ। अघि यसो हेरेँ, धेरै कुरा सुनेँ है, उहाँबाट चाहिँ हाम्रो लीला सरबाट धेरै केही अझै पनि
बाँकी छ हो।
यो घर सम्पन्न त हुनै लागिसक्यो, 90% नै सक्यो होइन, तर केही बजेटिङहरू केही अझै पनि अपुक अपुक जस्तो बुझियो। त्यही भएर यहाँ फेरि हाम्रो निम्लेखको बहिनीले पनि लाज मान्नुभयो कि सहयोग दिनलाई। सहयोग भनेको त्यो पनि 1 रुपियाँ होस् 2 रुपियाँ होस्, 1 पैसा मिलेर 2 पैसा हुँदै 100 पैसा रुपियाँ बन्छ, रुपियाँ रुपियाँ मिलेर चाहिँ 1000 बन्छ, हजार हजार मिलेर लाख बन्छ, लाख लाख मिलेर करोड बन्छ।
के सहयोग भने
त्यही नातामा मैले पनि मेरो व्यक्तिगत तर्फबाट 5000 दिन चाहेँ। त्यति चाहिँ हो, मैले उहाँभन्दा कम दिएँ, 500 बढी दिनुभयो कि उहाँको लाज मैले हराउँछु ल, त्यसो गर्नु।
होइन, सहयोगहरू यस्तोमा त धेरै धेरै दिएको देख्छु नि त नि, मलाई त्यही भएर लाज लाग्यो।
होइन, मेरो म खास त्यो हेतुले आएको होइन सहयोग गरौँ भनेर त्यो बोलाएर आउनु, तर यहाँ आएपछि मेरो मनले भित्रदेखि क्या आत्माले हो कि यो चाहिँ ओहो मेरो हैसियत यति हो गर्ने गरेर चाहिँ
ल ताली।
होइन यो है ल,
वाह,
लु नानीहरू थाहा पाऊ त दुईजनाले। ल
मैले भने यति नै हो मेरो।
धेरै धन्यवाद हाम्रा सम्पूर्ण आज उपस्थित भएर सहयोग गर्नुहुने महानुभावहरूलाई। अघि मिना दिदीले भनिसक्नु भएको छ, कुनै सहयोगको चाहिँ सीमा हुँदैन अरे र कुनै सहयोगको चाहिँ रकम पनि हुँदैन अरे क्या। सहयोग भनेको सहयोगै हुन्छ अरे। फेरि पनि सम्पूर्ण सहयोगी हातहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सहयोगको वाचन अझै सकिएको छैन, यहाँ सहयोगको चाहिँ खोला नै बगिरहेको छ होइन। र हामीलाई अस्तिको दिन मात्रै यो छानाको लागि जुन हाम्रो समन्वय समिति लायन्स क्लब अफ धरान ग्लोरीबाट चाहिँ छानाको लागि हामी सहयोग गर्छु भनेर उहाँहरूले पहिला वाचन गर्नुभएको थियो। यसको शिलान्यास चाहिँ हाम्रो सकिनु आँट्यो कि साम्पाङज्यूले यहाँ गर्नुभएको थियो र हर्क साम्पाङज्यूले जब शिलान्यास गरिसकेपछि चाहिँ उहाँका समर्थकहरू उहाँको यो जुन परिकल्पनालाई चाहिँ यहाँ साक्षात तुल्याइरहेका छौँ हामीले, त्यो देखेर चाहिँ हामीलाई विदेशबाट पनि धेरै सहयोगहरू चाहिँ हामीलाई प्राप्त हुँदै आएको छ।
दुईजना लानु त ल। पर्मीलाई बोक्नु हो त्यसरी। ल आउनु न आउनु दाजुहरू सबै भित्र जान्छौँ कि हामी एकैछिन हौ। ल ल
र अब चाहिँ हामी लगभग एक हप्तामा चाहिँ यो घर चाहिँ कम्प्लिट गरेर चाहिँ
मैले यता
यो चामल त लास्टै राम्रो पो हुन्छ त।
उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्ने
यो लोकल पनि रहेछ नि।
लोकल चामल रहेछ कि।
र आज तपाईँ पनि एउटा धरानको चर्चित ब्लगर तपाईँ पनि आइदिनु भएको छ र तपाईँलाई पनि एकदमै हाम्रो यो समन्वय समितिको तर्फबाट र सम्पूर्ण धरानवासीको तर्फबाट चाहिँ एकदमै तपाईँलाई पनि हृदयदेखि नै एकदम हामी धन्यवाद
हो, तपाईँको के छ युट्युब नेम? हामी चाहिँ अब यहाँबाट छुटिन आँटेको, म यहाँबाट अब जिम जान्छु। भरे एकछिन मेरो बाहिर जाने काम छ मामाकोमा। अब यो सब्जी लिएर हिँडेँ म चाहिँ। अनि सो गाइस, तपाईँहरूलाई पनि इफ कसैलाई सहयोग गर्नु मन छ भने म उहाँहरूको कन्ट्याक्ट नम्बर राखिदिनेवाला छु। अझै यहाँ चाहिँ कति फिनिसिङहरू अझै कतिमा हुन्छ नि, अलिक पैसा बजेट पुगेको छैन भनेको सुनेँ मैले होइन। सो तपाईँहरूलाई इच्छुक छ भने मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। कन्ट्याक्ट नम्बर राखिदिन्छु है। ओके ल, आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Love you all guys, tata, bye bye.